जय नेपाल। शान्ति, सुरक्षा, प्रतिबद्धता। आदरणीय दर्शकवृन्द, सशस्त्र प्रहरी बलको पाक्षिक श्रव्य दृश्य प्रस्तुति कार्यक्रम समर्पण राष्ट्रका लागिमा यहाँहरूलाई स्वागत छ। कार्यक्रमको यो 304औं संस्करण 2073 सालको पहिलो कार्यक्रम हो। त्यसैले हामी यसै कार्यक्रम मार्फत समस्त दर्शकवृन्दहरूमा नववर्ष 2073 सालको हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्दछौँ। कार्यक्रम सुरु गरौँ एपीएफ गतिविधिहरूबाट। मुलुकको सार्वजनिक प्रशासन सम्बद्ध राज्यका क्रियाकलापहरूलाई नियमन र व्यवस्थापन गर्न गठित राज्य व्यवस्था समितिका माननीय सभापति दिलबहादुर घरती लगायत माननीय सदस्यहरूले हालै सशस्त्र प्रहरी बल प्रधान कार्यालयको स्थलगत अवलोकन भ्रमण गर्नुभई सशस्त्र प्रहरी बलबाट हालका दिनहरूमा भए गरेका काम कारबाहीबारे जानकारी लिनुभयो। समितिलाई कायम मुकायम सशस्त्र प्रहरी महानिरीक्षक दुर्जकुमार राईले संगठनका काम कारबाही लगायत अन्य विविध विषयमा प्रस्तुतिकरणका माध्यमबाट जानकारी गराउनु भएको थियो।
सशस्त्र प्रहरी बलका संस्थापक महानिरीक्षक स्वर्गीय कृष्णमोहन श्रेष्ठको स्मृतिमा सञ्चालित राष्ट्रव्यापी कृष्णमोहन स्मृति खुला ब्याडमिन्टन प्रतियोगिताको 12औं संस्करण हालै सम्पन्न भयो। एक रिपोर्ट।
सशस्त्र प्रहरी बलका संस्थापक महानिरीक्षक स्वर्गीय कृष्णमोहन श्रेष्ठ एक कुशल नेतृत्वकर्ता अनि प्रभावशाली व्यक्तित्वको अलावा कुशल ब्याडमिन्टन खेलाडी समेत हुनुहुन्थ्यो। उहाँकै सम्मानमा अनि उहाँकै दिव्य नामबाट सशस्त्र प्रहरी बलले हरेक वर्ष राष्ट्रिय स्तरको खुल्ला ब्याडमिन्टन प्रतियोगिता आयोजना गर्दै आएको छ। 2061 सालदेखि सुरु गरिएको यो प्रतियोगिता 12औं संस्करणसम्म आइपुग्दा हजारौं ब्याडमिन्टन खेलाडीहरूले सहभागिता जनाइसकेका छन्। प्रतियोगिताको 12औं संस्करण गत चैत्र 21 गते सुरु भई 26 गते सम्पन्न भयो। समापन समारोहका प्रमुख अतिथि नेपाली सेनाका प्रधान सेनापति महारथी राजेन्द्र छेत्री प्रधान कार्यालय आउनुहुँदा सशस्त्र प्रहरी बलको सम्मान कवाजद्वारा उहाँको सम्मानमा सलामी अर्पण गरिएको थियो।
प्रधान सेनापति सलामी।
उहाँले कर्तव्यको बलिवेदीमा प्राणोत्सर्ग गर्ने अमर सशस्त्र प्रहरीहरूप्रति रिथ अर्पण गर्नुहुँदै श्रद्धाञ्जली व्यक्त गर्नुभयो। समापन समारोहमा विजयी खेलाडीहरूलाई नेपाली सेनाका प्रधान सेनापति महारथी राजेन्द्र छेत्री, रथी पूर्णचन्द्र थापा, कायम मुकायम सशस्त्र प्रहरी महानिरीक्षक दुर्ज कुमार राई, नेपाल ब्याडमिन्टन सङ्घका अध्यक्ष एवं पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक रमेश श्रेष्ठ, सशस्त्र प्रहरी परिवार महिला सङ्घकी केन्द्रीय अध्यक्ष श्रीमती शीला राई, आदरणीय व्यक्तित्व मोहन बहादुर शाही, साथै पूर्व गृह राज्य मन्त्री देवेन्द्र राज कणेल र अवकाशप्राप्त सशस्त्र प्रहरी महानिरीक्षक किशोर कुमार लामा लगायतले पुरस्कार, प्रमाणपत्र तथा सिल्ड प्रदान गर्नुभएको थियो। प्रतियोगिताको 12औं संस्करणको पुरुष एकल तथा महिला एकलको उपाधि त्रिभुवन आर्मी क्लबका रत्नजित तामाङ तथा नङसलदेवी तामाङले हात पारे। रत्नजित र नङसलदेवी एका घरका दिदीभाइ हुन्। महिला एकलमै एपीएफका शोभा गौचन र शिक्षा श्रेष्ठ भने तृतीय भएका थिए। समारोहको अन्त्यमा सशस्त्र प्रहरी महानिरीक्षक दुर्ज कुमार राई तथा अवकाशप्राप्त सशस्त्र प्रहरी महानिरीक्षक किशोर कुमार लामाले प्रधान सेनापति महारथी राजेन्द्र छेत्रीलाई सम्झनाको चिनो प्रदान गर्नुभएको थियो। प्रतियोगिताका सुरुवाती संस्करणहरूमा करिब 2 लाखको हाराहारीमा रहेको कुल पुरस्कार राशि 12औं संस्करणसम्म आइपुग्दा करिब 7,40,000 पुगिसकेको छ, जबकि अघिल्लो संस्करणको कुल पुरस्कार राशि 6,20,000 रहेको थियो। 11 इभेन्ट्समा कुल 357 खेलाडी सहभागी प्रतियोगिताको यस वर्षको पुरुष र महिला एकलको टाइटल विजेताहरू पनि सशस्त्र प्रहरी बलको यो प्रयासको सराहना गर्न चुकेका छैनन्। हेरौँ उनीहरूको भनाई जस्ताको तस्तै।
सुरुमा त अब सशस्त्र प्रहरीले ब्याडमिन्टन क्षेत्रमा यो एउटा गेम राखेर पनि एउटा यो महत्त्वपूर्ण छ काम एउटा होइन, र यसलाई नै सधैँ अब प्रायोरिटी दिइरहोस्। अनि र गेमको हेतु भए पनि खेलाडीहरूलाई यसरी अब क्लबहरूमा राखिदिने काम पनि भइरहेछ होइन, र फेसिलिटिजहरू दिने कुरा पनि भन्छ जुन सशस्त्र प्रहरीले एकदमै राम्रो काम गरेको जस्तो लाग्छ मलाई चाहिँ खेलाडीहरूको लागि।
यो वर्षैपछि यो एपिएफले गर्दाखेरि चाहिँ यो टुर्नामेन्ट अर्गनाइज गरिरहेको छ होइन। जस्तो अब अहिले नेपालमा चाहिँ भन्यो भने ब्याडमिन्टन टुर्नामेन्टहरू चाहिँ कमै मात्र त्यो खेल गेम हुन्छ। अब वर्षमा तिन चारवटा हुन्छ, तिन चारवटा जस म्याक्सिमम् त्यस्तै चारवटासम्म हुन्छ। त्यसमा चाहिँ एपिएफले चाहिँ जस कन्टिन्युली पहिलादेखि अहिलेसम्म वर्षैपछि गरेर आएको छ होइन। जसले गर्दा चाहिँ अब प्लेयरहरूमा पनि हल्का अब यसले गर्दा चाहिँ एपिएफको गेम आउँछ भनेर पनि सबै अहिले नेपालको सबभन्दा ठुलो धनराशिको रूपमा पनि छ होइन। अनि प्लेयरलाई चाहिँ अलिकति मोटिभेटेड पनि हुन्छ कि अब चाहिँ एपिएफको गेम आउनु लाग्यो, अब ट्रेनिङ गर्नुपर्छ भन्नेदेखि लिएर एपिएफको योले गर्दाखेरि यो ब्याडमिन्टन मात्रै होइन, अब जस्तै अब लन टेनिसहरू, यो भलिबलहरू पनि भइरहेको छ होइन सबै।
प्रतियोगिताको सफलतामा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने सशस्त्र प्रहरी बलको प्रयास सराहनीय त छँदैछ। यद्यपि विभिन्न खेलकुद सङ्घहरू, कर्पोरेट हाउस, बुद्धिजीवी एवं विज्ञ सञ्चारकर्मीहरू लगायत प्रायोजक सङ्घ संस्थाहरू पनि धन्यवादका पात्र छन्। सशस्त्र प्रहरी बल आफ्नो पेशागत कर्तव्य सँगसँगै खेलाडीहरूको भविष्यसँग जोडिएको यस्ता प्रतियोगिताको निरन्तरता र खेलकुदको विकास, विस्तार र प्रवर्धनमा हिजोभन्दा आज र आजभन्दा भोलि थप क्रियाशील भई लागिरहने प्रतिबद्धता व्यक्त गर्दछ।
अवकाशप्राप्त सशस्त्र प्रहरी महानिरीक्षक स्वर्गीय सहवीर थापाको स्मृतिमा सञ्चालित सहवीर स्मृति खुल्ला लन टेनिस प्रतियोगिताको 8औं संस्करण पनि हालै सशस्त्र प्रहरी बल प्रधान कार्यालयमा सम्पन्न भएको छ। एकैछिन प्रतियोगिता सम्बन्धी रिपोर्ट हेरौँ।
सशस्त्र प्रहरी बल केन्द्रीय खेलकुद समितिको आयोजनामा हालै 8औं सहवीर स्मृति खुल्ला लन टेनिस प्रतियोगिता 2072 सम्पन्न भयो। प्रतियोगिता समापन समारोहमा प्रमुख अतिथिका रूपमा प्रहरी महानिरीक्षक उपेन्द्रकान्त अर्याल सशस्त्र प्रहरी बल प्रधान कार्यालय आउनुहुँदा उहाँको सम्मानमा सशस्त्र प्रहरी बलको सम्मान गारदले सलामी अर्पण गरेको थियो। सोही क्रममा उहाँले अमर सशस्त्र प्रहरीहरूको स्मृतिमा निर्मित स्मृति वाटिकामा अमर सशस्त्र प्रहरीहरूप्रति रेथ चढाई भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्नुभयो। गत चैत्र 21 गतेबाट सुरु भएको उक्त प्रतियोगिता 26 गते समापन भएको थियो। समापन समारोहमा प्रमुख अतिथि प्रहरी महानिरीक्षक उपेन्द्रकान्त अर्यालले पुरुष तथा महिला एकल विधाका विजेता ललितपुरका जितेन्द्र परियार र झापाकी आइरा एम रावतलाई सिल्ड प्रदान गर्नुभयो। महानिरीक्षक अर्यालले 45 वर्षमाथि भेटरान्स युगल इभेन्ट्सका विजयी खेलाडीहरूलाई पनि पुरस्कृत गर्नुभएको थियो।
ज्यूहरू एक पुरस्कार प्रदान गर्दै हुनुहुन्छ। नयाँ इतिहास बनेको छ आज सशस्त्र प्रहरी बलको यो प्राङ्गणमा। हामी सबै हर्षित छौँ।
सोही अवसरमा कायम मुकायम सशस्त्र प्रहरी महानिरीक्षक दुर्ज कुमार राईले पुरुष तथा महिला एकल विधामा विजयी खेलाडीहरूलाई ट्रफी प्रदान गर्नुभएको थियो। अन्य विजयी खेलाडीहरूलाई भने क्रमशः अखिल नेपाल लन टेनिस सङ्घकी अध्यक्ष ज्योति राणा, सशस्त्र प्रहरी परिवार महिला सङ्घकी केन्द्रीय अध्यक्ष श्रीमती शिला राई, सेवानिवृत्त सशस्त्र प्रहरी महानिरीक्षक किशोर कुमार लामा, आदरणीय व्यक्तित्व मोहन बहादुर शाही, साथै द्वन्द्वविद डाक्टर इन्द्रजित राई र सशस्त्र प्रहरी परिवार महिला सङ्घकी पूर्व अध्यक्ष कल्पना थापा लगायतले पुरस्कृत गर्नुभएको थियो। 257 खेलाडीले प्रतिस्पर्धा गरेको यो प्रतियोगिताको कुल पुरस्कार राशि 6,78,000 रहेको थियो। समापन समारोहलाई सम्बोधन गर्नुहुँदै प्रहरी महानिरीक्षक उपेन्द्रकान्त अर्यालले प्रतिष्ठित प्रतियोगिताको समापन समारोहमा आफूलाई प्रमुख अतिथि बनाइनुले व्यक्तिगत रूपमा मात्र नभई सम्पूर्ण नेपाल प्रहरीप्रति सशस्त्र प्रहरी बलले दिएको इज्जतका रूपमा आफूले लिएको बताउनुहुँदै फरक अनुहार र फरक युनिफर्ममा कार्यक्षेत्रमा खटिए तापनि साझा उद्देश्य प्राप्तिका लागि दुवै प्रहरी संगठन एक ढिक्का भई अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
मलाई प्रमुख अतिथिको रूपमा आमन्त्रण गर्नलाई मलाई व्यक्तिगत रूपमा दिएको सम्मानको रूपमा मात्र नलिई मैले सम्पूर्ण नेपाल प्रहरी प्रति देखाएको सदाशयता र आत्मीयताको प्रतीकको रूपमा लिएको बेहोरा पनि म।
जाहेर गर्न चाहन्छु। छोटो कालको स्थापनाको इतिहास भए पनि स्थापना पछि खेलकुद विकासमा जे जति योगदान दिएको छ, मलाई लाग्छ त्यो नेपालको खेलकुदको इतिहासमा एउटा कोसे ढुङ्गाको रूपमा स्थापित भइसकेको छ र आफ्नो स्थापनाको 14-15 वर्षभित्र सशस्त्र प्रहरी बलले नेपालको खेलकुदमा को विकासमा पुर्याएको योगदानको आज सर्वत्र उच्च मूल्याङ्कन भइरहेको छ। यस अवसरमा म सशस्त्र प्रहरी बलले नेपालको खेलकुद क्षेत्रमा अझ बढी योगदान दियोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु।
सोही क्रममा सशस्त्र प्रहरी महानिरीक्षक दुर्ज कुमार राईले एक सिक्काको दुई पाटाका रूपमा रहेका दुवै प्रहरी संगठनले आपसी सहकार्य गर्दै नागरिकको सेवा, सुरक्षा, सहयोग र उद्धारमा लागिरहेको बताउनुभयो।
खेलकुदको मार्फतबाट सशस्त्र प्रहरी र नेपाल प्रहरी बलले राज्यलाई दिने, हामीले जनतालाई दिने सेवा सुविधा चाहिँ जसरी चाहिँ खेलकुदमा भाइचारा छ त्यसरी नै होस् भन्ने कुरामा मेरो पूर्ण समर्थन छ।
प्रतिकूल अवस्थामा पनि हामीले राष्ट्रिय स्तरको यो प्रतियोगितालाई निरन्तरता दिएका छौँ, किनकि यो प्रतियोगिता नेपाली लन टेनिस खेलाडीहरूको भविष्यसँग जोडिएको छ, सम्बोधनकै क्रममा उहाँले भन्नुभयो। समारोहको अन्त्यमा महानिरीक्षक राईले प्रहरी महानिरीक्षक अर्याललाई सम्झनाको चिनो प्रदान गर्नुभएको थियो। सोही क्रममा अखिल नेपाल लन टेनिस सङ्घसँग पनि सम्झनाको चिनो साटासाट भएको थियो। अवकाशप्राप्त सशस्त्र प्रहरी महानिरीक्षक किशोर कुमार लामाले पनि उक्त अवसरमा प्रमुख अतिथि महानिरीक्षक अर्याललाई सम्झनाको चिनो प्रदान गर्नुभएको थियो। समापन समारोहमा प्रहरी अतिरिक्त महानिरीक्षकहरू, सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू, नायब महानिरीक्षकहरू, विभिन्न खेलकुद सङ्घका प्रतिनिधिहरू लगायतको उपस्थिति रहेको थियो।
नववर्ष 2073 को अवसर पारी कार्यक्षेत्रमा खटिएका सकल दर्जाका राष्ट्रसेवकहरूलाई कार्यक्षेत्रमा अझै कर्तव्यनिष्ठ भई राज्य प्रदत्त जिम्मेवारी वहन गर्न थप हौसला मिलोस् भन्ने उद्देश्यले कायम मुकायम सशस्त्र प्रहरी महानिरीक्षक दुर्ज कुमार राईले गत चैत्र 30 गते इन्ट्रानेटको प्रत्यक्ष प्रसारण मार्फत देशभरका राष्ट्रसेवकहरूलाई शुभकामना निर्देशन दिनुभयो।
प्रशिक्षित एवं निर्देशित गरिसकेको छ। आर्थिक अनुशासनका शून्य सञ्चालनशीलताका लागि नीति अवलम्बन गर्दै मानव अधिकारको उच्च सम्मान गर्दै लैङ्गिक मैत्री वातावरण बनाउनेतर्फ समेत ध्यान पुर्याएको छ। सङ्गठनलाई प्राप्त भएको कुरा सबैमा अवगत नै छ र यसका लागि सबैले हातमा गरी हाम्रो भविष्य सङ्गठनकै हो भन्ने सोचका साथ अगाडि बढ्न नितान्त आवश्यक रहेको छ।
शुभकामना निर्देशनका क्रममा उहाँले संगठनका वर्तमान र भावी काम कारबाही, नीतिहरू लगायत राष्ट्रसेवकहरूको हितमा अख्तियार गरिएका कल्याणकारी कार्यक्रमहरूका साथै समसामयिक विषयवस्तुका बारेमा जानकारी दिनुभयो।
सङ्गठनले आफ्नो कर्मचारीहरूलाई कल्याणकारी सेवा केन्द्र मार्फत विभिन्न आर्थिक सेवा सुविधाहरू उपलब्ध गराउँदै आएको छ।
साथै विगतमा जस्तै यस वर्ष पनि कार्यक्षेत्रमा थप उत्साह, जोश र जाँगरका साथ प्रचलित ऐन, नियम र कानुनको परिधिभित्र रहेर कार्य गर्न निर्देशन एवं शुभकामना दिनुभएको थियो।
यस कार्यलाई भविष्यमा आवश्यकता अनुसार थप गरिँदै लगिनेछ। भइरहेका सेवा सुविधाहरूलाई अझ सहज बनाउनका लागि समेत सङ्गठनले प्रयास गरिरहेको छ। तपाईहरूले फिल्डमा पुर्याउनु भएको योगदान नै सङ्गठनको सफलता मापन गर्ने माध्यम हो भन्ने कुरामा दुई मत छैन। तपाईहरूको कार्यक्षेत्र प्रतिको समर्पण, इमान्दारिता, वफादारिता एवं कर्तव्यनिष्ठताको आवश्यकता सङ्गठनले महसुस गरेको छ र सङ्गठन प्रत्येक राष्ट्रसेवक कर्मचारीको सुख तथा दुःखलाई साथमा लिएर अगाडि बढ्नेछ।
चैते दशैंको शुभ अवसरमा यही वैशाख 2 गते बगलामुखी विशेष कार्यदल गण हलचोकमा आयोजित एक कार्यक्रममा कायम मुकायम सशस्त्र प्रहरी महानिरीक्षक दुर्जकुमार राईले निशान भगवती तथा मौलोको वैदिक विधिपूर्वक पूजा आराधना गर्नुभयो। हनुमान ढोका दरबारमा रहेको निशान झण्डालाई सोही दिन बाजागाजाका साथ बगलामुखी विशेष कार्यदल गण स्थित मौलो स्थल झिकाई पूजा आराधना गरिएको थियो। ब्राह्मणहरूको स्वस्ति वाचनका साथ मौलो स्थानमा उक्त निशान झण्डालाई पूजा आराधना गरिए पश्चात पशुबलि दिनुका साथै सशस्त्र प्रहरी महानिरीक्षक दुर्जकुमार राईले निशान झण्डामा पन्जा छाप लगाउनु भएको थियो। पन्जा छाप लगाएपछि उपस्थित राष्ट्रसेवकहरूद्वारा निशान तथा मौलो परिक्रमा गरिए पश्चात निशान झण्डालाई पुनः हनुमान ढोका दरबारमै फिर्ता लगिएको थियो। उक्त अवसरमा महानिरीक्षक राईले निशान भगवती तथा मौलो पूजामा विशेष योगदान पुर्याउने राष्ट्रसेवकहरूलाई पुरस्कृत समेत गर्नुभएको थियो। फौजी संगठनहरूमा महानवमी तथा चैते दशैंको अवसरमा आआफ्नो निशान झण्डा साथै मौलो एवं कोतमा रहेका हात हतियारमा बलि दिई पूजा आराधना गरिने परम्परा रहिआएको छ। निशान भगवती तथा मौलो पूजा कार्यक्रममा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू सिंहबहादुर श्रेष्ठ, प्रेमकुमार साई, प्रकाश ओझा लगायत सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू एवं उपत्यका स्थित अन्य वरिष्ठ अधिकृत, बिल्लादार तथा जवानहरूको समेत उपस्थिति रहेको थियो।
सशस्त्र प्रहरी बल प्रधान कार्यालय आर्मोरर शाखामा सञ्चालित सिसम 9 आर्मोरर मेकानिक्स ग्रेड 3 तालिमको सशस्त्र प्रहरी नायब महानिरीक्षक जितबहादुर पुनले प्रशिक्षार्थीहरूलाई आवश्यक निर्देशन दिनुहुँदै अन्तिम प्रवचन गर्नुभयो। कार्यक्रममा सशस्त्र प्रहरी उपरीक्षक वीरेन्द्र राज श्रेष्ठले धन्यवाद ज्ञापन गर्नुभएको थियो।
दर्शकवृन्द, गतिविधिको क्रम आजलाई यति नै। अब प्रस्तुत छ कथानक टेलिचलचित्र निष्ठाको तेस्रो भाग।
मृत्यु पनि मान्छे पछि फरक हुँदो रहेछ, मृत्यु पनि मान्छे पछि फरक हुँदो रहेछ। देशभक्त छोरो मर्दा देशै रुँदो रहेछ, देशभक्त छोरो मर्दा देशै रुँदो रहेछ। आँखाबाट आँसु होइन माया बग्दो रहेछ, आँखाबाट आँसु होइन माया बग्दो रहेछ। शोकसँगै वेदनाको हुरी चल्दो रहेछ, शोकसँगै वेदनाको हुरी चल्दो रहेछ। मृत्यु पनि मान्छे पछि फरक हुँदो रहेछ, देशभक्त छोरो मर्दा देशै रुँदो रहेछ।
बुढेसकालको लौरो बन्नुहुन्थ्यो छोराहरूलाई, आज उल्टै उनीहरूलाई सहाराको आवश्यकता छ।
हे दैव, हरेर लैजान पनि तिमीले मेरै आँखा पायौ।
विपत्तिमा विश्वासको बास ढल्नुहुन्न, बास ढल्नुहुन्न, घर ढल्यो
मलाई मेरा सन्ततिको उचित भविष्य, घाँस, बाँस र कपासको चिन्ता छ।
हाम्रो सङ्गठन त्यति पनि कमजोर छैन जसका सदस्यका श्रीमतीलाई लाज छोप्नका लागि एक सरो कपडाको अभाव होस्।
आफू त त्यत्रो वर्ष तल्लो स्तरमा आर्मीमा जागिर खाइयो, बल्ल सशस्त्रमा आएपछि अवकाश पाउने बेलामा जुनियर अधिकृत भइयो। हेर्न, मेरो श्वास छँदै मेरा छोराहरूलाई अधिकृत बनाएरै छोड्छु।
बने तपाईँका छोराहरू अधिकृत, दुई दुईचोटि लडे सफल हुन सकेन। अब त उमेर पनि जान लागिसक्यो, खै मलाई त विश्वास लागेन।
उराट उजाड मरुभूमि, मुटु जल्ने घाम, भेडा उँट चराउने कठै तिम्रो काम, कति बस्छौ मुगलनमा आफैसँग हराई, पसिनाको मूल्य यही छ नहो साथी पराई, पसिनाको मूल्य यही छ नहो साथी पराई।
यति राम्रो कविता भन्ने मान्छेले विकल्पलाई रोक्न सकेन भाइ। जय नेपाल, जय नेपाल।
सकिएन सर, धेरै कोसिस गरियो, सकिएन।
यसो भाइहरूको लाइन ब्यारेकमा भलाकुसारी गरौँ भनेर आएको नि, इन्सपेक्टर साहब पनि आउँदै हुनुहुन्छ। कुरा के भने नि भाइ हो, सेवाप्रतिको निष्ठाभाव मनभित्रैबाट आउनुपर्छ। भिन्न जात जाति, भाषाभाषी, धर्म अनि संस्कृति भएका यतिका मान्छे अटाएको हाम्रो यो गरिमामय सङ्गठनमा विकल्प अनि विकल्प जस्ता दुई चार विकल्पहरूले बुद्धि बिगार्नु
तर पनि नगइदिएको भए हुन्थ्यो, पस्ताउनु पर्छ उसले।
हो सर, हामी राज्यका सच्चा सिपाही हौँ। एउटा सिपाहीको दैनिकीबाट विमुख हुने मान्छे कदापि राज्यको सच्चा सिपाही हुन सक्दैन। आम नागरिकको दैनिकी र हाम्रो दैनिकीमा पृथकता छ र त हामी राज्यको रक्षक भएर चिनिएका छौँ, होइन र सर?
हो त, अब तराईको प्रचण्ड गर्मी खाएर हुर्केका पाइलाहरू पनि यही सङ्गठनमा अटाएका छन्। पहाड उक्लेका, हिमाल चढेका पाइलाहरू पनि एउटै रासन अनि एउटै कासनको परिधिभित्र रहेर बुट बजार्दै खबरदारी गरिरहेकै छन्। भिन्न भूगोल, भिन्न संस्कृति, जात जाति, भाषा भाषी, यी सब मान्छेहरू हामी कसरी मिलेर बसेका छौँ भन्नु त? हामी सबै मिल्नुको सार तत्त्व एउटै छ सारो, नेपालीत्व। अनेकतामा एकता, त्यही हो हामी सशस्त्र प्रहरीको चिनारी।
वाह भाइयो वाह, उत्तम विचार।
नचल जैनपाल सर,
जैनपाल साहब, जैनपाल, बसौँ, रिल्याक्ससँग बसौँ।
बसौँ हजुर।
तपाईँहरूको कुराले आज मेरो छाती चौडा भएको छ। स्वार्थविहीन सेवा नै हाम्रो परिचायक हो। सशस्त्र प्रहरी सेवा वास्तवमै व्यापार होइन साहब हो, जहाँ जीवन समर्पणको घाटा र नाफाको तुलना गरियोस्। राष्ट्र र नागरिकप्रतिको हाम्रो समर्पण भाव अनि उनीहरूबाट प्राप्त माया र आशीर्वाद नै सङ्गठन र हामी जस्ता सिपाहीहरूको कमाइ हो। तपाईँहरूलाई एउटा कुरा थाहा छ? हामी त्यति बेला पनि आफ्नो कर्तव्य निर्वाह गरिरहेका हुन्छौँ जति बेला करोडौँ नेपाली मस्त निन्द्रामा हुन्छन्।
सरको कुरा एकदमै सही हो। वास्तवमा इमान नै हाम्रो धर्म हो, विकास निर्माण हाम्रो कर्म अनि आत्मएकता वस्त्र। यो धरती हामीलाई पुर्खाले सुम्पेको नासो हो। विकास गरेर भोलिका सन्ततिलाई बुझाउनु पनि छ, होइन त सर?
अवश्य, तर सही साहब, मैले आज एउटा कुरा बुझ्न सकिरहेको छैन। तपाईँहरूमा एकाएक यो राष्ट्रभाव कसरी तरङ्गित भइरहेको छ?
सर, यो राष्ट्रभाव त वीरताको प्रतीक खुकुरी, हामी सबैलाई एकताको सूत्रमा बाँध्ने राष्ट्रिय ध्वज अनि निशानलाई छोएर ईश्वरको नाममा शपथ खाएकै दिन आएको हो नि सर। बस व्यक्त मात्र अहिले गरिएको हो। तर आजको यो प्रसङ्ग चाहिँ हाम्रो सशस्त्र प्रहरी जवान विकल्पका कारण आएको हो, जो लामो बिदामा घर गएको छ सर, तर अब फर्किँदैन रे। खाडीको प्रचण्ड गर्मीमा आफूलाई समाहित गर्छ रे।
को हाम्रै गुल्माको विकल्प?
सर,
सही साहब पनि खाडीको प्रचण्ड गर्मी होइन, उहाँ त्रिशुलीको चिसो पानी खाँदै होला। बिदा नचाहिने भयो भनेर हलदार मेजरलाई रिपोर्ट गरेछ अनि हामीलाई कोटा पनि आएको थियो, गइसक्यो डिएम तालिम गर्नलाई।
विकल्प अनि डिएम तालिम नसकिने भो, नसकिने भो। हे सशस्त्र प्रहरी, गर्छिन् पुकार आमा रोई कराई जोडले, होइन मेरो भन्छिन् सन्तान थरी थरीका।
प्रकृतिले हामी माथि गर्नु घात गर्यो, हिमालको प्रकाश छोपी दिउँसै रात पर्यो। प्रकृतिले हामी माथि गर्नु घात गर्यो, हिमालको प्रकाश छोपी दिउँसै रात पर्यो। माटो गल्यो बाटो गल्यो मन गल्नुहुन्न, फेरि उस्तै बनाउने प्रण गल्नुहुन्न।
ए केटा हो, पख। एक्लो ज्यान त जसले नि थेग्न सक्छ नि। यस्तै पाराले तिमीहरू फौजमा अफिसर हुन्छु भन्ठानेको छौ। अफिसर हुन त तिमीहरूले 15 वर्ष पढेभन्दा बढी पढ्नुपर्छ, आफूभन्दा बढी भार बोकेर कुद्नुपर्छ। ए भाइलाई ठुलेलाई बोक। ए पख पख, त्यसरी होइन, मान्छेलाई त्यसरी कहिले बोक्दैनन्। त बस। ल ए ठुले त चढ।
बिस्तारै बिस्तारै।
यसरी हो बा?
हो हो, ल अब कुद्नुपर्छ। त चाहिँ के हेरिराखे नि? त बस, म चढ्छु तेरो काँधमा।
ए बुवा छिटो गरौँ न, गाह्रो भइसक्यो। म त कुद्दै गर्छु ल, म त गएँ।
ल ल ल ल, बिस्तारै बिस्तारै।